Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको च्याप्टर नम्बर 8 इन्कम फ्रम इम्प्लोइमेन्टको क्लास हुँदैछ। आज फर्स्ट क्लास हो, एकदम बेसिकबाट हामीले जानेछौँ। ओके, एकदमै बेसिकबाट जानेछौँ है। र सबसे सुरुमा हामीले यो बुझौँ कि इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको यो ट्याक्स होइन, यो इन्कमको कुरा गर्दैछ। इन्कम फ्रम इम्प्लोइमेन्ट भन्नाले तपाईँले जागिर गरेर होइन, जागिर गरेर जति पनि पैसा कमाउनुहुन्छ त्यसको कुरा गर्दैछ। इन्कम फ्रम इम्प्लोइमेन्टको कुरा गर्दैछ। जागिर गरेर जति पनि पैसा कमाउनुहुन्छ, जे नाममा पनि कमाउनुहुन्छ, त्यो सबैको कुरा गर्दैछ। ओके, र यसैमा ट्याक्स कति लाग्छ भनेर त्यो हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, किनकि अल्टिमेटली हामीले कुन बुक पढेको, ट्याक्सेसन इन नेपाल पढेको। त्यही भएर इन्कम फ्रम इम्प्लोइमेन्ट भनेपछि इन्कम मात्र बताउने होइन, त्यो इन्कममा ट्याक्स पनि कति लाग्छ भनेर क्यालकुलेसन गर्नको लागि यो च्याप्टरमा हुन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, यो च्याप्टरमा होइन इन्कम फ्रम इम्प्लोइमेन्टमा तपाईँलाई ट्याक्स हुनको लागि, ओके बत्ती आयो होइन, यो पुरै इन्कम फ्रम इम्प्लोइमेन्टमा तपाईँलाई ट्याक्स लाग्नको लागि तपाईँ एउटा रिलेसनसिपमा हुनुपर्छ। ओके, रिलेसनसिपमा, यस रिलेसनसिपमा हुनुपर्छ, सही सुन्नुभयो, एउटा रिलेसनसिपमा तपाईँ हुनुपर्छ। सर के को रिलेसनसिपमा हुनुपर्छ? तपाईँ एउटा इम्प्लोइ भएको हुनुपर्छ होइन, इम्प्लोइ हुनुपर्छ तपाईँ होइन, इम्प्लोइ, र अर्को इम्प्लोयर हुनुपर्छ है। तपाईँ कतै जागिर गरेको हुनुपर्छ भन्नाले तपाईँले इम्प्लोयरको अन्डर काम गरेको हुनुपर्छ, अनि बल्ल यो ट्याक्स लाग्छ। इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको तपाईँले जागिर गरेर जति पनि पैसा कमाउनु भएको छ, जे नाममा पनि कमाउनु भएको छ, त्यो सबैमा ट्याक्स लाग्छ। ओके, सबैमा ट्याक्स लाग्छ। पछि त्यो पैसाहरू यदि तपाईँले लग्नु भएको छैन, कतै कन्ट्रिब्युट गरिदिनु भएको छ, कतै डोनेसन दिनुभएको छ, कतै खर्च गर्नुभएको छ इन्सुरेन्सको लागि, मेडिकलको लागि, सो सर्टेन कुराहरूमा तपाईँलाई छुट पाउनुहुन्छ। जति खर्च भएको छ या त्योभन्दा धेरै खर्च भएको छ भने एक्सेसिभ एउटा अमाउन्टसम्म, लिमिटेड अमाउन्टसम्म तपाईँलाई छुट गरिदिन्छ होइन। यतिसम्म तपाईँले जस्तै इक्जाम्पलको लागि लाइफ इन्सुरेन्स 40,000सम्म तपाईँले खर्च गर्यो भने लाइफ इन्सुरेन्समा होइन, हो जीवन बिमा गर्यो भने तपाईँलाई चाहिँ 40,000सम्म त्यतिमा ट्याक्स लाग्दैन भनेर हुन्छ। ओके, किनकि सरकारले तपाईँहरू जिम्मा त्यो लाइफ इन्सुरेन्स गराउनुहोस् भनेर हुन्छ। ओके, मेडिकल एक्सपेन्सेसको त्यही कुराहरू हुन्छ र सर्टेन प्रोभिडेन्ट फन्डको कुराहरू हुन्छ होइन। त्यसमा चाहिँ के गर्नुहुन्छ, त्यसमा तपाईँले एक्जाम्सन पाउनुहुन्छ, सर्टेन लिमिटसम्म तपाईँले डिडक्सन पाउनुहुन्छ, त्यति अमाउन्टमा चाहिँ ट्याक्स लाग्दैन। तर त्यो कुराहरू सबै पहिला के इन्कममा जोड्नु पर्ने हुन्छ। ओके, इन्कममा जोड्यो भने जस्तै इक्जाम्पलको लागि होइन, मैले 5 लाख होइन, इक्जाम्पलको लागि मैले 5 लाख स्यालेरी लिएँ होइन वर्षको, र मैले अब आफ्नो इम्प्लोयरलाई के भने, इम्प्लोयर तपाईँले हाम्रो लाइफ इन्सुरेन्स प्रिमियम पे गरिदिनुहोस् न। अब लाइफ इन्सुरेन्स प्रिमियम इम्प्लोयरले कति पे गर्यो त, मानौ 30,000 हाम्रो वर्षको पे गरिदियो भनेपछि यो हाम्रो लागि स्यालेरी हो कि होइन, यो हाम्रो लागि इन्कम हो कि होइन? पे हाम्रो इम्प्लोयरले गरेको छ, हामीले पे गरेको छैन है, डाइरेक्टली हाम्रो इम्प्लोयरले गरिदिएको छ। यो हाम्रो इन्कम हो कि होइन? यो हाम्रो इन्कम, यस अभियसली हाम्रो इन्कम हो। कसको बिहाफमा पे गरेको छ? हाम्रो बिहाफमा गरेको छ। हामीले यो जागिर नगरेको भए, हामीले यो यतातिर काम नगरेको भए हाम्रो बिहाफमा कसैले गरिदिन्थ्यो त पेमेन्ट? गर्थेन होइन। अब कोही समाजसेवा गर्न त बसेको छैन, त्यही भएर तपाईँले एकचोटि नचिनेको इम्प्लोयरलाई गएर, त्यो नचिनेको कम्पनीलाई गएर भन्नुहोस् त मेरो बिहाफमा तपाईँले लाइफ इन्सुरेन्स प्रिमियम पे गरिदियो, मार्छ होइन, मारेर भगाइदिन्छ। त्यही भएर चाहिँ यो इम्प्लोयरबाट तपाईँले जति पनि जे पनि पाउनु भएको छ सबै तपाईँको इन्कममा जोडिन्छ। मैले भनेको जति पनि जे पनि भन्नाले के सर, के के हुन सक्छ? अब पहिला पहिला के हुन्थ्यो हेर्नुहोस् है, जस्तै कतिचोटि यो प्रब्लमहरू आयो होला, त्यही भएर यो च्याप्टरको इन्ट्रोडक्सन भयो होला है। यहाँ हेर्नुहोस् प्रब्लम के के आयो होला त। सबसे सुरुमा ट्याक्स लगाउने बेला अब यो च्याप्टरमा हो यो लुपहोल्सहरू छ भनेर भन्न सकिन्छ होइन। अब यहाँ के के लुपहोल्सहरू हुन सक्छ त, जस्तै एउटा इम्प्लोइ छ, बाठो इम्प्लोइ छ होइन, अब काम गर्दै गयो, काम गर्दै गयो, राम्रो पैसा कमाउँदै गयो, बिस्तारै बिस्तारै 10 लाख उनको स्यालेरी भयो होइन। 10 लाख स्यालेरी भएपछि ट्याक्स पनि धेरै लाग्छ हो कि होइन? वर्षको 10 लाख स्यालेरी भएपछि ट्याक्स पनि बढी लाग्छ। त्यही भएर यो इम्प्लोयरको यसो दिमाग चलायो होइन, दिमाग चलायो, अब के गर्ने यार, बढी ट्याक्स तिर्नु परेको छ होइन, जति मेहनत गर्यो त्यति नै सरकारले तिर्नु परेको छ। त्यही भएर यो इम्प्लोयरले के भन्छ, यो जागिर गर्ने मान्छेले यो इम्प्लोयरलाई भन्छ होइन, एक दिन इम्प्लोयरकोमा जान्छ र इम्प्लोयरलाई भन्छ, सर मलाई एकदमै तनाव भयो। इम्प्लोयरले सोध्छ के तनाव भयो तिमीलाई? अनि उसले भन्छ कि म 10 लाखको कमाउँछु तर ट्याक्सै बढी लागिहाल्छ, सुरुको 5 लाखसम्म कमाउँदा त 1% मात्र तिर्नु पर्थ्यो, म बिचरा सिङ्गल मान्छे होइन, त्यसपछि 2 लाख कमाउँदा अब 7 लाखसम्म कमाएँ, त्यसपछि ठिकै छ, त्यो बाँकीको 2 लाखमा पनि 10% हामीले तिर्दिए।
त्यसपछि 10 लाख कमाउँदाखेरि त 3 लाखमा अझ 20% माग्दैछ है। यो त धेरै तनाव भयो। यो 3 लाखमा त 60,000 त बाँकीको जुन यो 7 लाखदेखि 10 लाखको अमाउन्ट छ त्यसमा त 60,000 मेरो ट्याक्स जाँदैछ, त्यो अगाडिको ट्याक्स त छुट्टै हो होइन, यसमा नै 60 लाखको जाँदैछ। भनेपछि 7 लाखसम्म कमाउँदाखेरि तपाईँले कति तिर्नुपर्ने भयो? 25,000 होइन। त्यो 2 लाखमा 10% र 5 लाखमा 1% भनेपछि 25,000। र अर्को नेक्स्ट 3 लाखमा तपाईँले 60,000 तिर्यो भने चित्त दुख्छ कि दुख्दैन? चित्त दुख्छ कि दुख्दैन? सुरुमा 7 लाख होइन, हाम्रो ऱ्याट त्यो ट्याक्स रेट क्यालकुलेटर गरे अनुसार सुरुको 5 लाख तपाईँले यदि सिङ्गल हुनुहुन्छ भने 1% ट्याक्स लाग्छ, 1% भनेपछि यहाँ 5,000 भयो होइन। तपाईँले अब अझ 7 लाखको स्यालेरी भएपछि होइन नेक्स्ट 2 लाखमा कति ट्याक्स लाग्छ त? एट the rate 10% लाग्छ भनेपछि यहाँ 20,000 भइहाल्यो होइन। यहीँ चित्त दुख्न थालेको थियो तपाईँको। अब तपाईँले 10 लाख कमाउनुहुन्छ भनेपछि नेक्स्ट 3 लाख पनि आउँछ, नेक्स्ट 3 लाख होइन, नेक्स्ट 3 लाख पनि आउँछ। यहाँ तपाईँले 20% ट्याक्स तिर्नुपर्ने हुन्छ, 60,000 यसैमा। यहाँ हेर्नुहोस् त, यहाँ 7 लाखसम्म कमाउँदाखेरि 25,000 मात्रै थियो, अब 10 लाख कमाउँदाखेरि त झन् घाटा जस्तो फिल भइरहेछ, हो कि होइन? होइन, ट्याक्स रेटहरू के सबैलाई थाहा छ? अस्ति कोही नयाँ हुनुहुन्छ आजको क्लासमा? कोही नयाँ हुनुहुन्छ? कसैको आज फर्स्ट क्लास छ? एनिवन आज फर्स्ट क्लास छ कसैको? यस, कसैको छ first class? Come on everybody, come on. Okay, छैन? छ कि छैन? कमन, एन्सरै दिँदैन। ओके, मैले छैन जस्तो माने। सो ट्याक्स रेटहरू तपाईँलाई थाहा छ भनेर जस्तो अज्युम गरेँ। मैले फेरि यो ट्याक्स रेट एकचोटि रिभाइज गरिदिन्छु। ओके, सो यो यहाँ हेर्नुहोस्, सबैको चित्त दुख्छ कि दुख्दैन? यसरी यहाँ 60,000 काट्यो भने दुख्छ कि दुख्दैन? 10 लाख कमाउन सोचेको थियो, 60,000 त यो 7 लाखभन्दा माथि कमाउनमा त 60,000 त यो सरकारले नै लगिहाल्छ। चित्त दुख्छ? यस, दुख्छ है। त्यही भएर यहाँ हेर्नुहोस् है, अब चित्त दुखेपछि इम्प्लोयरले के भन्छ होइन, ठिकै छ होइन, अब के गर्न सकिन्छ, सरकारलाई त दिनै पर्यो ट्याक्स भनेको होइन, अब ट्याक्स त्यो छली गर्ने कुरा त भएन। तर यो इम्प्लोइले के भन्छ, यो जागिर गर्नेले, सर तपाईँ यस्तो गर्नुहोस् होइन, मैले लिन चाहिँ 10 लाख नै लिन्छु, तर मलाई क्यास इन ह्यान्ड चाहिँ तपाईँले के गर्नुहोस्, तपाईँले 7 लाखसम्म दिनुहोस् होइन, बाँकीको जुन 3 लाख छ नि त्यो मलाई क्यासमा दिनुहोस्, त्यसको कहिले मलाई ल्यापटप दिइदिनु होला, त्यसको कहिले मलाई फोन दिइदिनु होला, त्यसको कहिले मलाई रेन्ट तिर्दिनु होला होइन, यो कुराहरू गरिदिनु होला, कहिले मलाई गाडी चढ्न दिइदिनु होला, मलाई अब गाडी चढ्न छ भाडामा लिएको छु गाडी भने त्यसको भाडा तपाईँले तिर्दिनु होला, या मलाई फ्रीमै गाडी सर्भिस दिइहाल्नुहोस्, एकोमोडेसन फ्रीमै दिइहाल्नुहोस्। सो त्यसो गर्दाखेरि मानव एकोमोडेसनकै वर्षको 3 लाख यदि कम्पनीले तिरिरहेको छ भने त्यो पनि त्यसको इन्कम भयो, हो कि होइन? यो इम्प्लोइको त त्यो पनि इन्कम भयो। एकोमोडेसन फेसिलिटिज यदि कम्पनीले फ्रीमा दिइरहेको छ भन्नाले स्यालेरी दिएको छैन, पैसा क्यास इन ह्यान्ड दिएको छैन, तर घर बस्ने फ्रीमै दिएको छ भनेपछि यो इम्प्लोइको त्यो इन्कम भयो कि भएन? यो 3 लाख नै तिरिरहेको छ। मानव इक्जाम्पलको लागि यो जुन 10 लाख बढाएको थियो होइन, यसले भन्यो कि म यो 3 लाख लिँदिनँ, 7 लाखसम्म मात्र मलाई क्यास दिनुहोस् र त्यसपछि चाहिँ तपाईँले मलाई एकोमोडेसन 3 लाखको, मेरो वर्षको 3 लाख त्यो भाडा हुन्छ, त्यो 3 लाख तपाईँले तिर्दिनुहोस् भनेपछि यो इन्कम हुन्छ कि हुँदैन? यो इम्प्लोइको, यो काम गर्ने मान्छेको कम्पनीले फ्रीमा एकोमोडेसन दिइरहेको छ भने यो इन्कम हुन्छ कि हुँदैन? इन्कममा जोड्ने कि नजोड्ने होइन? पहिला धेरै मान्छेले भन्थ्यो मैले त क्यासै लिएको छैन, के को ट्याक्स तिर्ने हो मैले, भन्छ कि भन्दैन मान्छेहरूले? मान्छेको अर्ग्युमेन्ट त यो पनि हुन सक्थ्यो, मैले त क्यासै लिएको छैन, चेक गर्नुहोस् मेरो ब्याङ्क एकाउन्ट, मैले त क्यासै लिएको छैन, ट्याक्स किन तिर्ने मैले होइन? त्यो 3 लाख त अब मलाई फ्रीमै दिएको हो कम्पनीले है। त्यही भएर अन एभ्रिबडी यार, कमन, एक दुईजनाको रिप्लाई आउँछ यार, खोइ सबैजना सुतेर बस्नु भएको छ? सबैजना सुतेर बस्नु भएको छ? छैन। अनि खोइ त रिप्लाई गरेको? ओके है, च्याट गर्न कम्पलसरी हुन्छ है, च्याट नगरे भने मलाई पढाउन मजा आउँदैन। ओके, तपाईँले यस नो भनेन भने त्यो सुनिरहेको छै छैन, यो यसरी म एक्लै बोलिराख्न सक्दिनँ। ओके, त्यही भएर तपाईँहरूले बोलिराख्नुपर्छ, बिच बिचमा सुनिरहेछ भनेर अस्योर गर्नुपर्छ। ओके, कतिजना निदायो कि होइन, अब पढाएको कुरा बुझिरहेछै छैन। ओके, टाइपिङ गर्न झ्याउ लाग्छ प्रिन्सजी, कुनै केटीको म्यासेज आयो भने टाइपिङ गर्न तपाईँलाई झ्याउ लाग्छ, एक सेकेन्ड लाग्दैन रिप्लाई गर्न, र अहिले तपाईँलाई टाइपिङ गर्न झ्याउ लागिरहेछ प्रिन्सजी? कुनै अहिले केटीको म्यासेज आइहाल्यो भने एकछिन एक सेकेन्ड लाग्दैन, यो जुम हटाएर त्यसपछि रिप्लाई गर्न थाल्नुहुन्छ। अहिले चाहिँ टाइपिङ गर्न झ्याउ लाग्दैछ तपाईँलाई। गफ दिन्छ यार टाइपिङ गर्न, हामीसँग चाहिँ टाइपिङ। म गर्ललाई रिप्लाई त के छट्के नजरले हेर्दिनँ अरे, भयो। हे भगवान, ठिक छ है, ओके। हेर्नुहोस्, च्याट गर्नुपर्छ, च्याट गर्यो भने बल्ल तपाईँहरूले बुझिरहेछ कि छैन मलाई थाहा हुन्छ। ओके, सो च्याट गर्न धेरै टाइम लाग्दैन। तपाईँलाई नोट्स पनि लेख्न मैले भनेको छैन, त्यो नोट्स म प्रोभाइड गरिदिन्छु भनेको छु है। यहाँ तपाईँले च्याट गरेन भने मलाई कसरी थाहा हुन्छ तपाईँले बुझिराख्नु भएको छ कि छैन? अरू क्लास जस्तो होइन कि सिधै म बोलिरहेको, मैले मानिरहेको छु, तपाईँले सुनिराख्नु भएको, त्यस्तो हामी गर्दैनौँ। ओके, तपाईँले रिप्लाई नगर्ने क्लासै अगाडि बढ्दैन है, किनकि कसैले सुनेछ कि छैन मलाई थाहा नभयो भने म किन क्लास गराउनु, होइन? सिधै कुरा हो। ओके, म त नोट नलेखे हुन्छ, त्यस्तोमा नोट्स लेखे हुन्छ है, त्यस्तोमा नोट्स लेखे हुन्छ। यस, ठिक छ है। यदि केही पनि नलेखिकन बुझ्नुहुन्न भने लेख्नुहोस्, मजाले लेख्नुहोस् होइन, तर पछि तपाईँले फ्युचरमा नोट्स पनि पाइहाल्नुहुन्छ। ओके, च्याप्टरहरू सकेपछि। ओके, ठिक छ, यहाँ हेर्नुहोस् है। त्यही भएर इम्प्लोइ यस्तो कति बेला बाठो हुन्छ, जस्तै कि सर मलाई स्यालेरी नदिनुहोस्, राजस्वले हेर्छ, ट्याक्स काट्छ, त्यही भएर मलाई बस्ने घरको रेन्ट तिर्दिनुहोस्, तपाईँले नै तिर्दिनुहोस्, मेरो एकाउन्टमा चाहिँ ट्रान्सफर नगर्नुहोस्। सर अर्को महिना मलाई फोन चाहिएको छ, बरु मेरो स्यालेरी यति थोरै मात्र दिनुहोस्, बरु फोन मलाई गिफ्ट गरिदिनुहोस्, कम्प्युटर मलाई गिफ्ट गरिदिनुहोस्, गाडी मलाई गिफ्ट गरिदिनुहोस्, होइन, मेरो बच्चाको त्यो ट्युसन फी पे गरिदिनुहोस्, सर म त्यो एजुकेसनमा पढ्न जाँदैछु होइन, त्यहाँ मलाई त्यो फी तिर्दिनुहोस् भनेर यो कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट, मेरो लाइफ इन्सुरेन्स पे गरिदिनुहोस् होइन, यो कुराहरू लुपहोल्सहरू छ है। भनेपछि यदि त्यो इन्कमहरू मानेन भने के कसै कुनै पनि मान्छेले स्यालेरी लिन्छ होला त? यदि यो इन्कमहरू मानेन भनेपछि जसको जे जे खर्च छ सबै कम्पनीलाई भन्छ, कम्पनीजी मेरो त्यो खर्च गरिदिनुहोस् होइन, मलाई स्यालेरी नदिनुहोस्, मेरो खर्च गरिदिनुहोस्, किनकि मलाई स्यालेरी दियो भने ट्याक्स पे गर्नुपर्छ, तपाईँले नै खर्च गर्यो भने ट्याक्स पे गर्नु पर्दैन है। त्यही भएर यो लुपहोल्सहरू कोही पनि मान्छेले युज नगरोस् भनेर इम्प्लोयरबाट तपाईँले जति पनि जे को नाममा पनि तपाईँले पैसा पाउनु भएको छ, राजस्वले भन्छ त्यो सबै तपाईँको इन्कम हो। किनकि यो रिलेसनसिप तपाईँको नभएको भए मानौ भोलिको दिन तपाईँको इम्प्लोइ र इम्प्लोयरको ब्रेकअप भयो भन्नाले कम्पनी छोडेर गयो, ब्रेकअप भनेको कम्पनी छोडेर गयो भनेपछि के केही पनि दिन्छ त? केही पनि दिन्छ? केही पनि दिँदैन है, केही पनि दिँदैन। र यदि त्यो बेला दियो भने यो इम्प्लोइमेन्टमा काउन्ट हुँदैन। जब कम्पनी छोडेरै गयो र त्यो बेला पनि मानव साथीको नजरले दियो भने त्यो बेला यो इम्प्लोइमा के अरे इन्कम फ्रम इम्प्लोइमेन्टमा काउन्ट हुँदैन। कुरा बुझ्नुभयो? यो पुरै लजिक बुझ्नुभयो यो च्याप्टरको? भन्नाले एउटा इम्प्लोइ छ, अर्को इम्प्लोयर छ, यो दुवैको रिलेसनसिप छ, यो अन्डरमा काम गरिरहेछ, कम्पनीको अन्डरमा। यसले जे को नाममा पनि होइन, गिफ्टको नाममा होस्, डोनेसनको नाममा होस्, या केही फीको नाममा होस्, केही स्यालेरीको नाममा होस्, केही रेन्टको नाममा होस्, केही फ्री फेसिलिटिजको नाममा होस्, जे को नाममा पनि दिएको छ होइन, त्यो सबै ट्याक्सेबल हुन्छ, त्यो सबै इन्कममा जोडिन्छ, त्यो सबै स्यालेरीमा जोडिन्छ, चाहे त्यो क्यासमा लिएको होस्, चाहे त्यो गिफ्टमा लिएको होस्, चाहे त्यो काइन्डमा लिएको, सबै ट्याक्सेबल हुन्छ, सबै इन्कममा जोडिन्छ। कुरा बुझ्नुभयो? लजिकल छ के यो कुरा? पुरै लजिकल छ? यस, कमन, यो कुरा पुरै लजिकल छ कि छैन? नत्र मान्छेहरूले के गर्छ, हामीले त क्यासै लिएको छैन, के को ट्याक्स तिर्ने भनेर यहाँ झ्याउ लाग्न सक्छ। ओके, त्यही भएर यस है, र थाहा नै छ होइन कस्तो मान्छेहरू हुन्छन् है, कति बाठो मान्छेहरू हुन्छन्। ओके है, त्यही भएर ल ओके स्टार्ट गरौँ त्यसपछि है। त्यही भएर जेको रिलेसनसिपमा पनि पायो भने त्यो सबै ट्याक्सेबल हुन्छ। अब अर्को केही कुरा भन्छु, इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप भनेको जस्तो कसलाई नमान्ने इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप। इक्जाम्पलको लागि एउटा प्रोप्राइटरसिप छ होइन, म प्रोप्राइटरसिप भनेको कसैले घरेलुमा दर्ता गरेर बिजनेस स्टार्ट गरेको छ, कम्पनी स्टार्ट गरेको छैन। जस्तै इक्जाम्पलको लागि कम्पनी भनेको एउटा लिगल इन्टिटी हो। ओके, कम्पनी भनेको आर्टिफिसियल पर्सन हो। कुनै पनि कम्पनी खोलेर तपाईँले दर्ता गरेर बिजनेस गर्नुहुन्छ भने यो कम्पनी भनेको आर्टिफिसियल पर्सन हो, आर्टिफिसियल पर्सन है। र तपाईँ भनेको जसले कम्पनी खोलेको छ यो भनेको नेचुरल पर्सन है। भनेपछि यो छुट्टै छ कम्पनी, यो नेचुरल पर्सन छुट्टै छ है। यसमा हामीले इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप राख्न सक्छौँ है। जस्तै कुनै कम्पनीमा मेरै कम्पनी छ हैन, र मै त्यसको अन्डरमा काम गरिरहेको छु नि, कम्पनीको नाममा मैले आफूलाई स्यालेरी दिन सक्छु है। ओके, यो इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप हुन सक्छ, किनकि कम्पनी भयो इम्प्लोयर, यो मालिक भयो इम्प्लोइ, किनकि मालिकले पनि केही काम गर्नुपर्ने हो है। जस्तै डाइरेक्टरकै नाममा भयो, म्यानेजरको नाममा म्यानेजै गरिरहेछ भने आफ्नो नाममा, या सिइओ नै छ भने हैन, आफ्नो नाममा स्यालेरी कट गर्न सक्छ। ओके, तर यदि मैले एउटा प्रोप्राइटरसिप खोलेको छु, प्रोप्राइटरसिप भनेको घरेलुमा दर्ता गरेर बिजनेस गर्दैछु आफ्नै नाममा हैन, भनेपछि आफ्नै नाममा या आफ्नो छोरीको नाममा या कसैको नाममा हैन, इक्जाम्पलको या छोराको नाममा, बुढीको नाममा, बुवाको नाममा, आमाको नाममा, जसको नाममा पनि हैन प्रोप्राइटरसिप खोलेर गर्दैछु। यदि मैले नै खोलेर गर्दैछु भनेपछि यसमा डिफ्रेन्स हुँदैन। यसले यो प्रोप्राइटरसिपबाट आफूलाई इम्प्लोइमेन्ट भनेर त्यो स्यालेरी पे गर्न सक्दैन, किनकि प्रोप्राइटरसिपको जति पनि इन्कम छ त्यो सबै यही मान्छेको इन्कम भनेर बुझिन्छ। कुरा बुझ्नुभयो? यदि प्रोप्राइटरसिप तपाईँले घरेलुमा दर्ता गरेर म घरेलुमा दर्ता गरेको बिजनेसबाट आफूलाई स्यालेरी पे गर्दैछु भनेर भन्यो भने त्यो मान्दैन, राजस्वले त्यो मान्दैन, किनकि यो तपाईँ नै हो, प्रोप्राइटरसिप नै तपाईँ हो, यो डिफ्रेन्स नै छैन तपाईँ र प्रोप्राइटरसिपमा। तपाईँ मर्यो भने यो प्रोप्राइटरसिप खतम हुन्छ, इन्ड हुन्छ। त्यही भएर तपाईँ जहिलेसम्म हुनुहुन्छ तपाईँ नै हो भनेर हामीले मान्छौँ र यसमा चाहिँ इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप हुँदैन है। त्यही भएर तपाईँले घरेलुमा दर्ता गरेर नै आफूलाई स्यालेरी तिर्न त्यो अलाउड छैन। पार्टनरसिपमा पनि पार्टनरसिपले यदि कुनै पनि पार्टनरलाई स्यालेरी दिएको छ भने त्यो पनि इम्प्लोइ र इम्प्लोयरमा जोडिँदैन, त्यो इन्कम फ्रम बिजनेसमा हामीले जान्छौँ। ओके, अब त्यसपछि मानौ कुनै पनि नेता है, कुनै पनि नेताले सरकारबाट पैसा पाइरहेको छ है, कुनै पनि नेताले मानौ मन्त्रीले नै भयो या एमएल सांसदहरूले भयो, सरकारबाट पैसा पाइरहेको छ, तिनीहरूको जागिर हो कि के हो? तिनीहरूको जागिर मान्ने कि नमान्ने? सरकारले जति पनि पैसा नेताहरूलाई दिइरहेको छ, जितेको नेताहरूलाई होइन, तिनीहरूको फ्यासिलिटिज दिइरहेको छ, बस्ने घर फ्यासिलिटिज, अरू गाडी फ्यासिलिटिज, गार्ड फ्यासिलिटिज, तिनीहरूको पनि इम्प्लोइमेन्टमा जाँदैन। ओके, तिनीहरूको इम्प्लोइमेन्टमा किन जाँदैन सर? त्यो त जानुपर्ने हो, किनकि सरकारको अन्डरमा काम गरिरहेको छ भनेपछि इम्प्लोइमेन्ट नै हुनुपर्ने हो होइन? कतिको सोध्छ, कतिको त्यो सोध्छ कि सरकार र त्यो नेताहरूको चाहिँ जागिरमै जानुपर्ने हो सर, त्यो जाँदैन जागिरमा। किन जाँदैन? किनकि जागिर भनेको तपाईँको स्टेबल हुन्छ। यदि भोलिको दिनमा त्यो नेताले भन्यो सरकारमा यो जागिर कन्टिन्यू गर्न चाहन्छु होइन, नजिते पनि भोलिको दिन हार्यो भने पनि र म यो जागिर, जस्तै अहिले ओली प्रधानमन्त्री बनेको छ होइन, अब सरकारले पक्कै अब झन्डै त्यो फ्यासिलिटिज एभाइलेबल हुन्छ प्रधानमन्त्रीलाई। अब भोलिको दिनमा होइन अब सरकार टुट्यो र ओलीले भन्छ होइन म यो जागिर चाहिँ कन्टिन्यू नै गर्न चाहन्छु भने कसैले कन्टिन्यू गर्न दिन्छ त? कसैले कन्टिन्यू गर्न दिन्छ? होइन, बगाइदिन्छ त्यहाँबाट। तपाईँ चाहनुहुन्छ तर हामी चाहँदैनौँ भनेर, देशको जनताले चाहँदैन होइन, अरू नेताहरूले चाहँदैन भनेर भगाइदिन्छ। त्यही भएर त्यो जागिर होइन। ओके, कुनै पनि नेताले गभर्मेन्टबाट पाउनु भनेको, ओके, त्योहरू भनेको इन्कम फ्रम अदर सोर्समा जान्छ, ठिक छ। ओके, सो यो कुराहरू छ र यसमा ट्याक्स कति लाग्छ? ओके, जस्तै कि कुनै पनि पैसा हामीले कमायो भने त्यसमा ट्याक्स लाग्छ। इन्कम फ्रम इम्प्लोइमेन्टमा कुन ट्याक्स आयो त? तपाईँले जागिर गरेर जति पनि पैसा कमाउनु भएको छ या जति पनि इन्कम आएको छ त्यो सबै इन्कम फ्रम इम्प्लोइमेन्टमा जान्छ। तपाईँले कुनै बिजनेस गरेर कमाउनु भएको छ भने यो च्याप्टरमा आउँदैन होइन। तपाईँले कुनै बिजनेस गरेर कमाउनु भएको छ, कतै केही सामान सेल गरेर कमाउनु भएको छ होइन, या कतैबाट तपाईँले ग्रान्ट लिनु भएको छ, तपाईँले फ्रीमा गिफ्ट पाउनु भएको छ नि, यो च्याप्टरमा त्योहरू कुरा आउँदैन। ओके, यो च्याप्टरमा आउने भनेको तपाईँले जागिरबाटै कमाउनु भएको हुनुपर्छ। ओके, ठिक छ यति कुरा, ठिक छ यति कुरा। त्यसो भए अगाडि हामीले ट्याक्स रेटको कुरा गर्छौँ र त्यसपछि हेर्छौँ इन्ट्रीहरू के के छ। ट्याक्स रेटको सेम छ होइन, अस्ति हामीले जुन ट्याक्स रेटको कुरा गरेको थियौँ, एउटा सिङ्गल मान्छे या इन्डिभिजुअल, सिङ्गल या इन्डिभिजुअल एउटै कुरा हो है, बिहा नभएको मान्छे सिङ्गल या इन्डिभिजुअल र अर्को कपलको कुरा आउँछ है। कपलको कुरा आउँछ भनेपछि यदि सुरुको सिङ्गल र इन्डिभिजुअल छ भने सुरुको 5 लाखमा कति लाग्छ? एट the rate 1% लाग्छ है। र यदि कपल छ भने यो सुरुमा 6 लाख, 6 लाखमा एट the rate 1% लाग्छ। ओके, त्यसपछि र यसमा केही एक्जाम्सनहरू आउँछ, त्यो हामीले हेर्छौँ। ओके, त्यसपछि नेक्स्ट 2 लाखमा कति लाग्छ त? नेक्स्ट 2 लाखमा, नेक्स्ट 2 लाखमा भनेको 10% लाग्छ। यता पनि नेक्स्ट 2 लाखमा कति लाग्छ त? नेक्स्ट 2 लाखमा 10% नै लाग्छ है। यतिचोटि हामीले यो ट्याक्स रेटको कुरा गर्नेछौँ।
तपाईँलाई यादै भइहाल्छ है। ओके, त्यसपछि नेक्स्ट 3 लाख भनेको कति लाग्छ त? 20% लाग्छ, एट the rate 20%। यहाँ पनि नेक्स्ट 3 लाख भनेको एट the rate 20% लाग्छ, एट the rate 20%। र त्यसपछि नेक्स्ट 10 लाख, 20 लाखसम्म नेक्स्ट 10 लाख भनेको एट the rate 30% लाग्छ। यहाँ पनि नेक्स्ट 9 लाख है, यहाँ 11 लाख भइसक्यो, 6 2 8 3 11, त्यही भएर नेक्स्ट 9 लाख मात्र हुन्छ, एट the rate 30% लाग्छ है। र त्यसपछि अब ब्यालेन्स एमाउन्ट जति छ, ब्यालेन्स एमाउन्ट जति छ त्यसमा एट the rate 36% लाग्छ। यहाँ पनि ब्यालेन्स एमाउन्टमा 36% लाग्छ, एट the rate 36% लाग्छ। ओके, अब यहाँ हेर्नुहोस् है, यो कुराहरू छ इन्कम फ्रम इम्प्लोइमेन्टमा यसरी यसरी ट्याक्स हुन्छ। अब मानौँ कुनै पनि जागिर गर्दाखेरि त कोही पनि जागिर गर्ने, धेरैजना मानौ यहाँ जागिर गर्ने हुनुहुन्छ होइन। अब जागिर गर्दाखेरि तपाईँले प्रोभिडेन्ट फन्डमा पैसा कन्ट्रिब्युट गर्नुहुन्छ? प्रोभिडेन्ट फन्ड सबैले कन्ट्रिब्युट गर्नुहुन्छ प्रोभिडेन्ट फन्डमा पैसा? सरी, प्रोभिडेन्ट फन्डमा पिएफमा कन्ट्रिब्युट गर्नुहुन्छ? यस, गर्नुहुन्छ। ओके, सो सरकारी जागिरको पहिला कुरा गरौँ। यस, सरकारी जागिरको कुरा गरौँ। कुनै पनि सरकारी जागिरमा तपाईँ हुनुहुन्छ भने तपाईँको सरकार जति तपाईँको एक्चुअल स्यालेरी आउनुपर्ने त्यो तपाईँको अकाउन्टमा आउँछ त, जति आउनुपर्ने होइन। एक्चुअल स्यालेरी तपाईँको 35,000 होला, तर तपाईँको ब्याङ्क एकाउन्टमा आउने क्यास भनेको होइन धेरै थोरै हुन्छ, 28,000 30,000 हुन्छ, किनकि त्यहाँबाट ट्याक्स काटिन्छ, त्यहाँबाट प्रोभिडेन्ट फन्ड काटिन्छ होइन। यस, ओके, साइड हुनु, ओके ठिक छ है, ठिक छ। अझ साइड हुने, ठिक छ, यति यति ठिक छ, ओके ठिक छ है। यहाँ हेर्नुहोस्, त्यसो भए तपाईँ कतै जागिर गर्नुहुन्छ भने तपाईँको जति स्यालेरी छ त्यो पुरै तपाईँको अकाउन्टमा आउँदैन। सर त्यसो भए कहाँ गायब भयो होला त? म पनि त्यही सोच्दै थिएँ किन पुरै आउँदैन। हो, त्यसको केही टिडिएसहरू काटिन्छ। टिडिएस भनेको ट्याक्स डिडक्टेड एट सोर्स, तपाईँको सुरुमै ट्याक्स काटेर आउँछ होइन। तपाईँले अब स्यालेरी लिँदाखेरि इम्प्लोयरको कति इम्प्लोयरले नै टिडिएस काटेर दिन्छ, तपाईँको ट्याक्स तिनीहरूले नै बुझाइदिन्छ होइन। र त्यही भएर कमाउने हो। र त्यसपछि त्यहाँबाट प्रोभिडेन्ट फन्ड पनि काटेको हुन्छ। प्रोभिडेन्ट फन्ड भनेको यदि तपाईँ सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँको 10%, स्यालेरीको 10% भनेको प्रोभिडेन्ट फन्डमा जम्मा हुन्छ है। र 10% भनेको तपाईँको मात्र जम्मा हुँदैन, यदि सरकारले तपाईँको काटेर दिइरहेको छ भने सरकारले पनि तपाईँको नाममा 10% हालेको हुन्छ प्रोभिडेन्ट फन्डमा। यो इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिपमा के हुन्छ भनेपछि हामीले तपाईँको फ्युचर सेक्योर गर्नुपर्छ होइन। इम्प्लोयरले तपाईँको फ्युचरको लागि पनि सोच्नु पर्यो नि त। लङ टर्मको लागि यदि तपाईँ भयो भने एउटै कम्पनीमा काम गर्यो भने र भोलिको दिनमा तपाईँ काम गर्न सक्षम भएन भने त्यसको लागि सोच्नु पर्यो, हो कि होइन? भोलिको दिनमा तपाईँले त्यो कम्पनीलाई भन्नुहुन्छ मैले जिन्दगीभर काम गरेँ, मेरो लागि केही तपाईँले हेरिदिनु पर्यो। त्यही भएर त्यो नौबत नै नआओस् भनेर चाहिँ होइन तपाईँको चाहिँ सुरुदेखि नै स्यालेरीको अमाउन्टबाट चाहिँ केही केही अमाउन्ट काटेर एउटा फन्डमा जम्मा गरिरहेको हुन्छ होइन। रेकग्नाइज प्रोभिडेन्ट फन्ड भनेको सरकारले भन्छ ल यो ठाउँमा जम्मा गर्नुहोस्, तपाईँले पछि गएर निकाल्नु होला, जब बुढो हुनुहुन्छ, रिटायरमेन्ट हुन्छ, त्यसपछि निकाल्नु होला, तपाईँको राम्रै पैसा आउँछ। ओके, त्यही भएर हरेक महिना हरेक महिना हरेक महिना 10-10% काटेर चाहिँ होइन जम्मा गर्छ र त्यति नै 10% भनेको सरकारले पनि तपाईँको नाममा जम्मा गर्छ। ओके, र पछि गएर त्यो अब जुन पैसा तपाईँले पाउनु भएको छैन नि, त्यो इम्प्लोयरले जुन तपाईँको नाममा जम्मा गरेको छ त्यो त तपाईँको इन्कम हो, हो कि होइन? किनकि तपाईँको नाममा जम्मा गरेको छ, त्यही भएर तपाईँको इन्कममा आएर जोडिन्छ, तपाईँको इन्कममा आएर कहाँ गयो, तपाईँको इन्कममा आएर जोडिन्छ, तर त्यसमा कति यदि एउटा लिमिटसम्म गरेको छ भने त्यसमा ट्याक्स लाग्दैन, त्यही भएर त्यसमा डिडक्सन पाउँछ। डिडक्सन कति पाउँछ त्यो कुराहरू हामीले भोलि गर्छौँ। ओके, र यदि तपाईँले कतै डोनेसन गर्नुभएको छ होइन, कुनै च्यारिटेबल फन्डमा होस्, कुनै सोसल त्यो के अरे समाजसेवा कम्पनीमा होस् होइन, यस त्यो बेला त्यतातिर यदि तपाईँले सर यो च्याप्टर 8मा ट्याक्स रेट च्याप्टर 6 अनुसार, यस ट्याक्स रेट सबै च्याप्टरमा एउटै लाग्ने हो होइन, ट्याक्स रेट सबै च्याप्टरमा एउटै लाग्ने हो, बिजनेसको पनि त्यही सबै च्याप्टरमा लाग्ने हो, एउटै ट्याक्स रेट लाग्ने हो। अब यो त होइन कि ट्याक्स रेट अर्को च्याप्टरमा अर्को हेऱ्यो, फेरि इम्प्लोइमेन्टमा अर्को हेऱ्यो, त्यो त गडबडाइहाल्छ फेरि होइन। त्यही भएर ट्याक्स रेट भनेको इम्प्लोइमेन्टबाट कमाएको छ भने एउटै लाग्ने हो, बिजनेसबाट कमाएको छ भने त्यही अनुसार लाग्ने, तर डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसको छुट्टै छुट्टै ट्याक्स रेट हुन्छ। जस्तै एक्सपोर्टको छुट्टै हुन्छ, स्पेसल इन्डस्ट्रीको छुट्टै हुन्छ, नर्मल कम्पनीहरूको छुट्टै हुन्छ ट्याक्स रेटहरू, त्यसरी छुट्टै छुट्टै छ। तर इम्प्लोइमेन्टबाट त सबैलाई सेमै लाग्ने हो है। ओके, भनेपछि होइन, हामीले अब कतै इन्सुरेन्स प्रिमियम पे गरेको छौँ भने सरकारले सर्टेन सर्टेन कुराहरूमा चाहिँ डिडक्सन दिएको छ कि यो कुराहरूमा यदि तपाईँले खर्च गर्नुभएको छ भने तपाईँलाई ट्याक्स लाग्दैन। इक्जाम्पलको लागि मेरो 5 लाख अब कमाइ छ, मानौ इक्जाम्पलको लागि है, 5 लाख भनेको अब वर्षको कमाइ छ भनेपछि त्यो 5 लाखबाट मैले 40,000को लाइफ इन्सुरेन्स गर्यो भने सरकारले भन्छ तपाईँले आफ्नो कमाइबाट लाइफ इन्सुरेन्स गर्नुभएको छ भने त्यति अमाउन्ट हामीले 40,000को एक्जम्प्ट गरिदिन्छौँ। तर 40,000भन्दा बढी तपाईँले गर्नुभयो, 50,000 गर्नुभयो भने हामीले 50,000 डिडक्सन दिँदैनौँ, हामीले 40,000 मात्रै डिडक्सन गर्छौँ। त्यो एक्स्ट्रा जुन 10,000को गर्नुभएको छ त्यसमा हामीले ट्याक्स तिराउँछौँ। ओके, सो यो कुराहरू छ। कतै तपाईँले मेडिकलमा खर्च भइहाल्यो भनेपछि मेडिकलमा पनि डिडक्सन छ, कति कति डिडक्सन छ त्यो कुराहरू हामीले भोलिको क्लासमा गर्छौँ। ओके, सो यो कुराहरू छ है। र यसमा हेरौँ कि इन्कम फ्रम इम्प्लोइमेन्टमा के के जोडिन्छ। जस्तै कुनै पनि गाडीको फेसिलिटिज भयो, एकोमोडेसन फेसिलिटिज भयो, त्यसको कति पर्सेन्टेज जोड्ने त है, त्यो कुराहरू आउँछ। र अर्को कुरा, तपाईँले यदि कतै सरकारी जागिर गरिराख्नु भएको छ भने तपाईँले एउटा दसैँ भत्ता पनि पाउनुहुन्छ, या कुनै कम्पनीमा काम गरिराख्नु भएको छ भने एक महिनाको बोनस पनि पाउनुहुन्छ, प्राइभेट कम्पनीहरूमा पनि यस पाउनुहुन्छ होइन, त्यही भएर त्यो पनि जोडिन्छ। यदि तपाईँलाई कुनै पनि क्वेसनले भन्छ कि यो रमेशजी भनेको एउटा गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ भनेर भन्यो भने र 12 महिनाको स्यालेरी दिएको छ, एनुअल स्यालेरी यदि 5 लाखको दिएको छ भने तपाईँले एक महिनाको स्यालेरी एक्स्ट्रा एड गर्नुपर्ने हुन्छ कति पायो भनेर होइन, इन्कम टोटल निकाल्नको लागि। ओके, सो त्यो कुराहरू छ। र इन्कम टोटल निकाल्नको लागि त्यो 10% तपाईँको इम्प्लोयरले पनि 10% त तपाईँको स्यालेरी आइसक्यो देखाइदियो, तर त्यो स्यालेरीको 10% चाहिँ तपाईँको इम्प्लोयरले पनि बुझाएको होला उता तपाईँको नाममा प्रोभिडेन्ट फन्ड, त्यही भएर तपाईँको इन्कममा त्यो पनि जोडिन्छ। ओके, सो त्यस्तो कुराहरू छ। हेरौँ त्यसो भए के के कुराहरू रहेछ त। ओके, यहाँ हेर्नुहोस् है, के के कुराहरू इन्क्लुड हुन्छ। कम्पुटेसन अफ इन्कम फ्रम इम्प्लोइमेन्टको कुरा गर्दैछ है। स्यालेरी एन्ड वेजेस इन्क्लुड हुन्छ। यस, स्यालेरी एन्ड वेजेस भनेको कुनै बुझिहाल्नुभयो होइन। लिभ पे भनेको यदि कुनै पनि तपाईँले अब छुट्टी हुनुपर्ने तर तपाईँ त्यो छुट्टीमा जानु भएन, तपाईँ काम गर्नुभयो भनेपछि तपाईँको त्यसको ओभर टाइम मानिन्छ होइन, ओभर टाइम जस्तै हो। जस्तै छुट्टी हुनुपर्ने तर तपाईँ छुट्टीमा जानु भएन भनेपछि तपाईँले त्यसको पैसा चाहिँ पाउनुहुन्छ। ओके, त्यो हो लिभ पे भनेको। अब पे फर ओभर टाइम, यदि तपाईँले कतै ओभर टाइम गर्नुभएको छ भने त्यो पनि तपाईँको स्यालेरीमै जोडिन्छ होइन, तपाईँको इन्कममा जोडिन्छ बेसिकली भनौँ न होइन। फिज रिसिभ भनेको कुनै पनि फिज तपाईँले चार्ज गर्नुभएको छ भने तपाईँको त्यो इन्कममै जोडिन्छ है। Prize and gifts related to employment, तपाईँले इम्प्लोइमेन्ट रिलेटेड जति पनि गिफ्ट्सहरू प्राइजहरू पाउनु भएको छ त्यो सबै तपाईँको इन्कममै जोडिन्छ। अर्को कुरा बोनस भनेको तपाईँले दसैँ भत्ता भयो होइन, सरकारीको जागिरमा दसैँ भत्ता या कुनै प्राइभेट जागिरमा बोनसको नाममा दिन्छ, सो त्यो पनि तपाईँको इन्कममै जोडिन्छ होइन। कुनै अरू फेसिलिटिज दिएको छ, गाडी फेसिलिटिज, यदि के अरे एकोमोडेसन फेसिलिटिज, तपाईँको काम गर्नेको फेसिलिटिज, हाउस होल्ड काम गर्नेको फेसिलिटिज दिएको छ भने र त्यसको यदि पैसा यदि कम्पनीले पे गरिरहेको छ भने त्यो पनि तपाईँको इन्कममै जोडिन्छ। कमिसन रिसिभ, कुनै पनि कमिसन तपाईँले रिसिभ गर्नुभएको छ कम्पनीबाट, त्यो पनि तपाईँको इन्कममै जोडिन्छ। डियरनेस एलाउन्स, कुनै पनि भत्ता पाउनु भएको छ भने त्यो पनि तपाईँको इन्कममै जोडिन्छ होइन। कस्ट अफ लिभिङ जुनै पनि कस्टको लिभिङको सब्सिडेन्स छ होइन, त्यो पनि तपाईँको अब तपाईँको नाममा कतै खर्च गरेको छ, तपाईँको कस्ट लिभिङ त्यो तपाईँको खर्च बचाउनको लागि भनेपछि त्यो पनि तपाईँको इन्कममै जोडिन्छ। रेन्ट एलाउन्स भइहाल्यो, entertainment and transportation allowance, other personal allowance, यो कुराहरू, रिइम्बर्समेन्ट अफ पर्सनल एक्सपेन्सेस, तपाईँको पर्सनल एक्सपेन्सेस अफिसले बिहोर दिएको छ भने त्यो पनि तपाईँको सबै इन्कममा जोडिन्छ। Payment for individual agreement of any condition regarding employment, ठिक छ। Reduction of loss related payment, ठिक छ। Other payments made in respect of employment payment, retirement payments, contribution to retirement, yo retirement payment and contribution to retirement payment, कुनै पनि प्रोभिडेन्ट फन्डको कुरा भयो होइन, या कतै तपाईँले रिटायरमेन्टको लागि चाहिँ कतै कन्ट्रिब्युट गर्नुभएको छ त्यो कुराहरू भयो। अमाउन्ट अफ भेहिकल फेसिलिटिज, कुनै पनि गाडी तपाईँलाई फ्रीमै दिएको छ भने त्यो पनि तपाईँको इन्कममै जोडिन्छ। अब कति पर्सेन्ट जोडिन्छ त होइन, जस्तै इक्जाम्पलको लागि गाडीको भ्यालु कति छ त, मानौ 20 लाख छ गाडीको भ्यालु, तपाईँको स्यालेरी कति छ त, तपाईँको स्यालेरी भनेको वर्षको 5 लाख छ भनेपछि एकैचोटि अब धेरै अमाउन्ट त जोड्न मिल्दैन, होइन? त्यही भएर यिनीहरूले यति पर्सेन्टेज चाहिँ ठ्याक्क कति पर्सेन्टेज म भोलि कुरा गर्छु। ओके, सो रिलेटेबल कुरा गर्छु, सो ठ्याक्क थाहा पाउँछ। ओके, सो यति पर्सेन्टेज चाहिँ तपाईँको गाडी फेसिलिटिज फ्रीमै पाउनु भएको छ भने यति पर्सेन्ट तपाईँको स्यालेरीको यति पर्सेन्ट चाहिँ जोडिनुपर्छ है भनेर इन्कममा भनिन्छ। ओके, नत्र फेरि यस्तो होइन कि 5 लाखको स्यालेरी नै छ तपाईँको एउटा 5 लाखको त्यो गाडीमा चढ्ने फेसिलिटिज जोड्छ, त्यसरी गर्न मिल्दैन। ओके, त्यसपछि amount of service of housekeeper, होइन, कुनै पनि अब घरमा काम गर्ने तपाईँलाई दिएको छ, त्यसको फेसिलिटिज दिएको छ, यस 0.5% स्यालेरीको हुन्छ यदि कुनै पनि भेहिकलको मार्केट प्राइस दिएको छैन भने है। कुनै पनि भेहिकलको यदि तपाईँलाई मार्केट प्राइस दिएको छ भने फेरि त्यो बेला कति हुन्छ कविताजी? यदि कुनै पनि भेहिकलको मार्केट प्राइस दिएको छ भनेपछि त्यति बेला डिफ्रेन्स हुन्छ रेट, दुईवटा रेट छ होइन, 1%, 0.5%। यस, केही पनि दिएको छैन स्यालेरीको 0.5% एनुअल स्यालेरीको, एकोमोडेसनमा 2%। यस है। ओके, यसमा पनि तपाईँलाई रेन्ट दिएको छ भने र कम्पनीले यति रेन्ट पे गरिरहेको छ भने त्यसमा पनि एउटा कन्डिसन छ। ओके, त्यो कुराहरू हामीले गर्छौँ। त्यसपछि एकोमोडेसन फेसिलिटिज भयो, एनी मिल्स, रिफ्रेसमेन्ट, इन्टरटेनमेन्ट के अरे प्रोभाइडेड बाई इम्प्लोयर। अब एनी मिल्स, रिफ्रेसमेन्ट योहरू यदि सबै इम्प्लोइलाई प्रोभाइड गरेको छ भने त्यो तपाईँको इन्कममा जोडिँदैन, तर तपाईँलाई मात्र प्रोभाइड गरेको छ, अफिसमा बोलाइ बोलाइ तपाईँलाई ल आउनुहोस् न खाना खानुहोस् भनेर, आउनुहोस् न चिया खानुहोस् भनेर, होइन, आउनुहोस् न यो जस्ट यो ड्रिङ्क गरौँ न भनेर कुरा गर्यो भने होइन, any meal, refreshment, entertainment provided by employer, इम्प्लोयरले तपाईँको लागि मात्र गरेको छ भने र तपाईँको नाममा खर्च गरेको छ भने तपाईँको इन्कममा जोडिन्छ। ओके है। Amount of service related to drinking water, कुनै पनि सर्भिस दिएको छ तपाईँलाई drinking water related, electricity related, telephone related, त्यो सबै तपाईँको इन्कममा जोडिन्छ। Okay, underpaid interest by employee, underpaid interest by employee भनेको यदि कुनै पनि लोन तपाईँले कम्पनीबाट लिनुभएको छ, कुनै पनि लोन तपाईँले कम्पनीबाट लिनुभएको छ होइन, कति पर्सेन्टको लोनमा इक्जाम्पलको लागि मानौ 2% तपाईँको इन्ट्रेस्ट भयो, 2%को ब्याज तपाईँले कम्पनीलाई तिरिराख्नु भएको छ। 1 करोडको लोन लिनुभयो होइन, 1 करोडको लोन लिनुभयो, तपाईँले यसमा ब्याज कति 2%को तिरिराख्नु भएको छ होइन, तर यही 1 करोडको लोन तपाईँले अरूसँग लिएको भए, 1 करोडको लोन अरूसँग या अरू ब्याङ्कसँग लिएको भए तपाईँले 10% ब्याज तिर्नुपर्ने हुन्थ्यो। भनेपछि यो इम्प्लोइमेन्टले गर्दा के तपाईँलाई 8%को ब्याज फाइदा भइरहेको छ? यो इम्प्लोइमेन्टले गर्दाखेरि तपाईँलाई के 8%को ब्याज फाइदा भइरहेको छ? हो, यो 8% भनेको जति फाइदा भइरहेको छ यो पनि तपाईँको इन्कममा जोडिन्छ। त्यही कुरा भनेको है, यहाँ के कहाँ छ? Underpaid interest by employees to employer for loan taken by the employee. Okay sir, advance र फाइनल टिडिएस पढाउनु भइसक्यो? यस, एडभान्स र फाइनल टिडिएस पढाइसके, तर एकचोटि म फेरि कुरा गर्छु त्यसको। ओके, एकचोटि म फेरि कुरा गर्छु, त्यो ढुक्क हुनुहोस्। ओके प्रजिताजी है, फेरि कुरा गर्छु, एकचोटि म एक्सप्लेन गर्छु। कुनै यो इम्प्लोइमेन्ट सकिसकेपछि या यही रिलेटेड यदि कुनै आयो भने त्यो बेला म एक्सप्लेन गर्छु। ओके, ठिक छ है। त्यसपछि other amounts to be included, other amounts to be included, जुनै सुकै इम्प्लोइमेन्टको नाममा तपाईँले अरू कुनै अमाउन्ट लिनु भएको छ या अरू कुनै सोर्सबाट तपाईँले इन्कम जेनेरेट गर्नुभएको छ, काइन्डमै होस् या जेसुकैमा होस् होइन, त्यसो भए तपाईँले चाहिँ त्यो पनि इन्कममा जोड्नु पर्ने हुन्छ। जति पनि जे को नाममा पनि हेर्नुहोस् न तपाईँले आफै, जे को नाममा पनि तपाईँले लिनुहुन्छ सबै इन्कममा तपाईँको जोडिन्छ। ओके, अब त्यसपछि अर्को हेरौँ है। त्यसपछि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ, यो फर्मेट डिस्कस गरेको एसेसेबल इन्कम फ्रम बिजनेस, त्यसपछि यो यदि छ भने होइन राख्ने। त्यसपछि अलाउेबल रिडक्सन के के हुन्छ त? रिटायरमेन्ट कन्ट्रिब्युसन हुन्छ, डोनेसन हुन्छ, ट्याक्सेबल इन्कम, यसमा अरू पनि लाइफ इन्सुरेन्स हुन्छ, मेडिकल इन्सुरेन्सहरू हुन्छ होइन, मेडिकल खर्चहरू हुन्छ, जे पनि हुन्छ त्यसको कति कति हुन्छ त्यो भोलिको दिनमा हामीले डिस्कसन गर्छौँ। ओके, त्यसपछि यहाँ हेर्नुहोस् लाइफ इन्सुरेन्स प्रिमियम भइहाल्यो, यो एक्चुअल र कति छ योहरू मैले छेकिदिएको छु अहिलेको लागि है। हेल्थ इन्सुरेन्स प्रिमियम भइहाल्यो, प्राइभेट बिल्डिङ इन्सुरेन्स भइहाल्यो, कुनै पनि बिल्डिङको तपाईँको प्राइभेट बिल्डिङको इन्सुरेन्स गराउनु भएको छ, रिमोट एरियाको एक्जाम्सन भइहाल्यो, exemption of disable tax payer भइहाल्यो, एक्जाम्सन टु पेन्सन इन्कम भइहाल्यो, त्यो सबैको एक्जाम्सन तपाईँले यो सबै इन्कममा तपाईँले एक्जाम्सन चाहिँ पाउनुहुन्छ है। त्यही भएर कति कति एक्जाम्सन हुन्छ, कति के के हुन्छ भनेर त्यो सबै हामीले भोलिको क्लासमा रेटहरू डिस्कसन गर्छौँ। आज एकदम बेसिक कुरा गरेको होइन, के केमा ट्याक्स लाग्छ, कस्तो मान्छेलाई ट्याक्स लाग्छ, कति ट्याक्स लाग्छ है। भोलिको दिनमा चाहिँ हामीले के कुरा गर्छौँ, यहाँ यहाँ चाहिँ तपाईँले एक्जाम्सन पाउनुहुन्छ है होइन, र त्यही रिलेटेड क्वेसनहरू आउँदै गयो भने त्यो रिलेटेड हामीले कुरा गर्छौँ। ओके है, र प्रजिताजीको एउटा क्वेसन अस्ति थियो है, त्यो क्वेसन एउटा गरिहालौँ हामीले।
ओके, यो अस्तिको नोट्सहरू मेटेको छैन क्या? यहाँ हेर्नुहोस्, प्रजिताजीको एउटा यो अस्तिको क्लासमा पनि हामीले यो क्वेसन गरेको थियो, त्यही भएर नोट्सहरू रहेछ त्यसमा। यहाँ हेर्नुहोस्, 5 नम्बरमा Gautam, Mr. Gautam retired from first round 2070. He received 1,97,000 after deducting his contribution to Provident Fund 24,000 and tax at source 39,000 and including Dasai kharcha equal to 1 month salary. Calculate his monthly salary. यहाँ यो क्वेसन सबैले पढ्नुहोस् एकचोटि है, एकचोटि यो क्वेसन सबैले पढ्नुहोस्, सबैले एकचोटि यो क्वेसन पढ्नुहोस् है। एकचोटि पढिसक्नुभयो भने यस सर पढिसके भनेर भन्नु होला। गरिसक्नु भएको छ, ओके भयो है, ठिक छ, गरिसक्नु भएको छ भने होइन, ठिक छ। यहाँ हेर्नुहोस्, Mr. Gautam retired from first round, first round 2070मा retired हुनुभयो। He received Rs 1,97,000 after deducting contribution to provident fund कति 24,000 रे and tax at source 39,000 and including Dashain खर्च टु 1 मन्थ स्यालेरी है। भनेपछि calculate his monthly salary. अब मन्थली स्यालेरी कसरी क्यालकुलेट गर्ने भन्नुहोस् त? मिस्टर गौतमजीले के के पाएको छ? 1,97,000 पाएको छ हैन, 1,97,000 पाएको छ। त्यसपछि after deducting his contribution to provident fund हैन 24,000 डिडक्ट गरेर पाएको छ भनेपछि यसमा जोड दिने, बिना डिडक्ट गरिकन कति हुन्छ हैन। र त्यसपछि ट्याक्स एट सोर्स भनेको यो 39,000 यो पनि डिडक्ट गरिदिएको छ स्यालेरीमा ट्याक्स काटेर। त्यसो भए यो बिना डिडक्ट गरिकन कति छ त? 1,97,000 प्लस 24,000 प्लस 39,000 कति आउँछ? कति आउँछ? Yes, 10% contribution to provident fund हो हैन, deducting the contribution to provident fund. A question अर्कै छ, यस्तै छ त, क्वेसन सिमिलर छ हैन। यस, यो भनेको 13 मन्थ्सको हो हैन, जति पनि पाएको छ डिभाइडेड बाई 13 गरिदिने, ओके, त्यो मन्थली स्यालेरी आइहाल्छ। कसको 10% गरेर छ? ओके ओके ओके, ठिक छ ठिक छ है। कसको 10% हुन्छ? 12 महिनाको स्यालेरीको 10% हुन्छ है। जस्तै यही क्वेसनमा हामीले 13 महिनाको स्यालेरी दिएको छ, यहाँ दसैँ खर्च पनि दिएको छ हैन, डिभाइडेड बाई 13 इन्टु 12 गरिदियो भने 12 महिनाको स्यालेरी आउँछ, डिभाइडेड बाई 13 इन्टु 12 गरिदियो भने हैन, जस्तै जति आयो, कति आयो यो एकचोटि भन्नुहोस् त, कति आयो एकचोटि भन्नुहोस्, क्यालकुलेटर त होला नि तपाईँहरूसँग। 2,60,000, 2,60,000 यसमा दसैँ खर्च पनि इन्क्लुड भएको छ, त्यही भएर 13 महिनाको स्यालेरी होला, हामीलाई 12 महिनाको स्यालेरी चाहिएको छ, इन्टु 12 गरिदियो भने कति आउँछ? जति आउँछ हैन, जति स्यालेरी आउँछ त्यसको 10% कन्ट्रिब्युसन गरेको होला नि त हैन, त्यसको 10% कन्ट्रिब्युसन गरेको होला। ओके, यस, ओके, 2,40,000 आउँछ भनेपछि 3,12,000 आउँछ कि 2,40,000 आउँछ? 2,60,000। बिमोजीले फेरि 3,12,000। ओके, ठिक छ ठिक छ। त्यो क्वेसनहरू नत्र हामीले भोलि नै गर्छौँ। ओके है, क्वेसनहरू हामीले भोलि नै गर्छौँ र यसमा दसैँ खर्च र प्रोभिडेन्ट फन्डको कुराहरू गऱ्यो भने बल्ल यो क्वेसन बुझ्नुहुन्छ। एकचोटि प्रजिताजीको अस्ति क्वेसन थियो, त्यही भएर म एकचोटि भनिदिइहालेँ होइन। तर यसमा दसैँ खर्च यो प्रोभिडेन्ट फन्डहरूको एउटा दुईवटा क्वेसन गऱ्यो भने त्यसपछि तपाईँहरूलाई यो क्वेसनहरू हेर्ने बित्तिकै थाहा हुन्छ। ओके, जस्तै दसैँ खर्चको केही नभने पनि दसैँ खर्च हामीले इन्क्लुड गरिदिन्छौँ, केही नभने पनि 10% इम्प्लोयरको कन्ट्रिब्युसन हामीले इन्क्लुड गरिदिन्छौँ। ओके, सो त्यो बानी बसिसकेपछि एउटा दुईवटा क्वेसन अगाडि गरिसकेपछि त्यसपछि यस्तो क्वेसन चाहिँ एकदम इजिली बनिहाल्छ। ओके है, आजको लागि हामीले यति गरौँ। ओके, र बाँकी चाहिँ हामीले ट्याक्स रेटहरू र ट्याक्स रेट त हामीले अलरेडी अघि डिस्कसन गऱ्यौँ, अरू कुनै रेटहरू छ भने भोलि डिस्कसन गर्छौँ र डिडक्सनको कुरा गर्छौँ र क्वेसन सल्भ गर्छौँ। ओके,